नमस्कार साथीहरू, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। यदि तपाई नेपाल विद्युत प्राधिकरणको तह 5 र 4 को यो प्रशासन लेखा तर्फको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईको लागि। यसभन्दा अगाडि हामीले 8वटा सेट मोडल सेटहरू गरिसकेका छौँ तपाईहरुको आउँदै गरेको परीक्षालाई टार्गेट गरेर। यो चाहिँ 9औं सेट, 9औं सेटमा 4वटा प्रश्नहरू मैले राखेको छु। यो 4वटा प्रश्नहरू तपाईले हेर्न सक्नुहुन्छ। इच क्वेसनको चाहिँ 5 मार्क्स हो। पहिलो प्रश्न गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईहरुले योभन्दा अगाडि मैले यो unit wise chapter wise video पनि बनाइसकेको छ, के कतिको के कतिको बनाउन बाँकी छ। अब यो मोडल सेटहरूको सिरिज बनाइराख्दा चाहिँ त्यो च्याप्टरहरू पनि कभर भएको छ, तर तपाईहरुलाई स्पेसल यो च्याप्टरमा चाहिँ अलिक डिटेलमा बनाइदिए चाहिँ बुझ्न सजिलो हुन्थ्यो जस्तो लाग्छ भने त्यो पनि कमेन्ट गरेर बताउनु होला। म त्यो च्याप्टरमा अलग्गै भिडियो पनि बनाउने छु। र अर्को चाहिँ तपाईँलाई कुनै पनि टपिकमा तपाईँलाई गाह्रो लागेको, तपाईँलाई सल्भ गर्न नसकेको अथवा सल्भ गरेको तर चाहिँ नबुझेको पनि हुन्छ नि, कति चाहिँ स्टेप बाई स्टेप आफूले याद गरेको तर चाहिँ पछि अलिकति ट्रिकी भएर आयो भने गर्न नसक्ने खालको नबुझेको, त्यसको बेसिक नबुझेको क्वेसनहरू छन् भने ती क्वेसनहरूलाई यसै भिडियोको कमेन्ट बक्समा राख्नु होला। त्यो भिडियोको पनि म अर्को भिडियो बनाउँदाखेरि त्यो तपाईँको क्वेसनलाई चाहिँ म त्यो भिडियोमा समेट्नेछु। हो, यो सोल्युसनमा लागौँ। पहिलो क्वेसन चाहिँ यो सिक्वेन्स एन्ड सिरिजबाट रहेको छ, श्रेणीबाट। एउटा अङ्कगणितीय श्रेणीको पहिलो 10वटा पदहरूको योगफल 155 र त्यसपछिका अर्को 10वटाको योगफल, पदहरूको योगफल 55 छ भने उक्त श्रेणीको पहिलो र ए र समानान्तर डी पत्ता लगाउनुहोस् भनेको छ। एउटा श्रेणी रहेछ, एउटा सिरिजमा चाहिँ जम्मा 20वटा नम्बर रहेछ, 1 2 हुँदै हुँदै 10 हुँदै हुँदै 20सम्म रहेछ। यो 1देखि 10सम्मको जोड्दा चाहिँ 155 हुन्छ अरे, र यो 11देखि 20सम्मको अरू 10वटा जोड्दा चाहिँ कति हुन्छ अरे, 455 हुन्छ। यो चाहिँ 155 हुन्छ। भने हाम्रो यो पहिलो नम्बर 1 नम्बरमा परेको यो A1 हो। यो A1 अथवा एले डिनोट गरिन्छ यसलाई, T1 term भनेर T1 पनि भनिन्छ, ए पनि भनिन्छ फर्स्टलाई। डी भनेको चाहिँ पहिलो र दोस्रो, दोस्रो र तेस्रो बिचको अन्तर हो। यो दुईटा चाहिँ हामीले पत्ता लगाउनु छ। अब यसमा चाहिँ हामी के गर्छौँ, जे गिभन छ गिभनबाट जाने हो। गिभन पहिलो 10 पदको योग अथवा जोड, पहिलो 10वटा पदको योग चाहिँ सम चाहिँ कति छ, यसलाई हामी S10 भनौँ। S10 चाहिँ कति छ, S10 is equals to 155 छ। पछिल्ला त्यसपछिका 10 पदको योग भनेको यो पहिलो 10 पछिका अरू 10को योग चाहिँ कति छ, यसको योग चाहिँ 455 छ। भने यो पहिलो दोस्रो, दोस्रो दोस्रो दुइटै जोड्दाखेरि यो पुरै भनेको चाहिँ जम्मा 20वटा सम हो नि त। Then 20वटा पदको योग, यसलाई चाहिँ हामीले S20 भन्न सक्ने भयौँ। भनेको तपाईँले चाहिँ यो 455लाई चाहिँ डाइरेक्ट S20 20वटा समको योग भन्नुभयो भने तपाईँले S20 लेख्न पाउनुहुन्न यसलाई। किन? किनकि यो 10वटा पछिको 11औँदेखिको गन्ती मात्र हो। यो चाहिँ S11देखि 20सम्मको सम हो। यो भनेको यो पहिलो 10 र दोस्रो 10 यो दुइटैलाई जोड्यो भने 155 प्लस 455 गऱ्यो भने मात्र S20 आउँछ। यो S20 चाहिँ कति हुन्छ, S20 चाहिँ यो दुईटा जोड्दाखेरि चाहिँ कति भयो, 610 भयो। त्यसो अब हामीलाई के आयो, पहिलो 10वटाको पनि थाहा भयो र 20वटाको पनि थाहा भयो। अब योबाट चाहिँ हामी के गर्छौँ, सल्भ गर्छौँ। अब सूत्र अनुसार हाम्रो सूत्र चाहिँ के छ भने पहिला यहाँ म सूत्र लेख्छु। सूत्र चाहिँ एसएन भनेको एन नम्बरको सम, यो S10, यो एसएन भनेको चाहिँ यहाँ 10 हो, यहाँ चाहिँ 20 हो कि। यो एन भनेको चाहिँ नम्बर कतिवटा नम्बर छ भन्ने हो। एसएन is equals to हाम्रो फर्मुला चाहिँ के हुन्छ भने n by 2 2a plus n minus 1 d, यो चाहिँ हाम्रो फर्मुला हुन्छ। यो फर्मुला युज गर्छौँ अब हामी दुवै ठाउँ, यो फर्मुला चाहिँ हाम्रो युज गर्नुपर्ने हुन्छ। यति भइसकेपछि प्रश्न अनुसार सुरुमा हाम्रो के छ, सुरुमा हाम्रो T10 छ। T10 is equals to कति हुन्छ, यो T10 भनेको यो एनको ठाउँमा 10 आएको हो नि त होइन, सबै ठाउँमा एनको ठाउँमा 10 र यो 10 राख्दै जानु पर्यो। यो एनको ठाउँमा हामीले 10 राख्यौँ भने यो अरू सबै एनको ठाउँमा 10 राख्नु पर्यो। भनेको यो एन भनेको 10 बाई 2, 2 एको 2a plus n minus 1 भनेको 10 माइनस 1 डीको डी। अर अब यो T10 value राखौँ, T10 155 छ, 155 is equals to यो डिभाइड गर्दा 5 भयो, यो 2a छँदैछ, प्लस यो भनेको चाहिँ हाम्रो कति भयो? 9d भयो घटाउँदा। अब यसलाई मैले यहाँ गरेँ। अर हाम्रो यो 155लाई चाहिँ यो 5ले ल्याएर डिभाइड गरिदिउँ। 5ले ल्याएर डिभाइड गर्दाखेरि 31 हुन्छ। 31 is equals to उता 2a plus 9d भयो। यसलाई चाहिँ हामी अब के पनि लेख्न सक्छौँ? अब यसलाई चाहिँ हामी इक्वेसन 1 गरिदिउँ। फेरि T20 भनिसकेपछि हामीले यो एनको ठाउँमा चाहिँ 20 राख्नु पऱ्यो। अब भनेको फर्मुलामा एन भनेको 20 डिभाइड बाई 2, 2a को 2a plus an भनेको 20 माइनस 1 d गर्नु पऱ्यो। अर T20को भ्यालु राखिदिउँ। अघि हामीले कति निकालेको छ T20को भ्यालु? 610। 610 is equals to यो डिभाइड गर्दा 10 भयो, 2a को 2a plus 19d हुने रहेछ। अर अब यो 10ले अगाडि ल्याएर डिभाइड गर्दाखेरि चाहिँ कति हुन्छ? यो 0 0 क्यान्सल, 61 हुन्छ। 61 is equals to 2a plus 90d भयो। यो इक्वेसन 2 भयो। अब यति भइसकेपछि चाहिँ यो इक्वेसन एमा पनि 2a छ, यो बीमा पनि 2a छ भनेपछि यसको पनि साइन प्लस छ, यसको पनि साइन प्लस छ भनेपछि यो इक्वेसन 1बाट 2लाई अथवा 2बाट 1लाई घटायौँ भने यो 2a 2a चाहिँ क्यान्सल हुन्छ। भनेपछि अब हामी के लेख्छौँ? इक्वेसन 2बाट 1 घटाउँदा, 1बाट 2लाई घटाउँदा पनि हुन्छ है। अब घटाउँदा चाहिँ के हुन्छ? मैले पहिला equation 61 is equals to 2a plus 19d लेखेँ र equation 2 31 is equals to 2a plus 9d लेखेँ। अब घटाउने भनेपछि साइन चेन्ज गर्छौँ हामी, यहाँ माइनस, यहाँ पनि माइनस, यहाँ पनि माइनस, यो र यो डाइरेक्ट क्यान्सल भयो। यो घटाउँदा कति आउँछ? यो घटाउँदा 30 आउँछ। 30 is equals to यो घटाउँदाखेरि चाहिँ 19बाट 9 घटाउँदा 10d आउँछ। और d is equals to चाहिँ 3 हुने रहेछ। भनेको कमन डिफ्रेन्स चाहिँ कति हुने रहेछ? 3 हुने रहेछ। अब यही डीको भ्यालुलाई चाहिँ हामी इक्वेसन 1मा लगेर राख्यौँ। D is equals to 3 in equation 1। डीको value 3 equation 1मा राख्दा के हुन्छ? 31 is equals to 2a को 2a plus 9d छ। 9d भनेपछि 9 इन्टु 3 हो। 9 इन्टु 3 भनेको 27। Or 2a is equals to यो 27 त यता अगाडि आएर घट्छ, 31मा 27 घट्दाखेरि कति भयो? 4 भयो। भनेपछि यो सल्भ गर्दाखेरि चाहिँ ए is equals to चाहिँ कति आउने रहेछ? 2 आउने रहेछ। भनेपछि हाम्रो भ्यालु कति रहेछ? अन्तिममा के लेख्नु पर्यो? अन्तिममा लेख्नुहोस् देयरफर पहिलो पद a is equals to 2 र समान अन्तर d is equals to चाहिँ 3 रहेछ भनेर लेखेपछि 5 मार्क्स आयो। 5 मार्क्स कहीँ पनि गएन। दुईवटा सङ्ख्याको अनुपात 3:4:5 छ। यदि दुवै सङ्ख्यामा 6 जोड्दा नयाँ अनुपात 5:6 हुन्छ भने ती सङ्ख्या पत्ता लगाउनुहोस् भन्यो यसले। अब यो जुन सुरुको सङ्ख्या छ त्यो सुरुको सङ्ख्यालाई चाहिँ हामीले लेट गर्छौँ। लेट कसरी गर्छौँ? यसको रेसियो जे छ रेसियो अनुसार हामी लेट गर्छौँ। भनेको मानौँ ती दुई सङ्ख्या 4x र 5x हुन्। यो दुईटा सङ्ख्यालाई लेट गरिसकेपछि चाहिँ अब यिनीहरूको अनुपात चाहिँ 4:5 छ होइन। अब प्रश्न अनुसार यसको 4:5 भनेको 4x divided by 5x हो। अब यही एक्स एक्स काटेर चाहिँ 4/5 भन्ने हो। कति हो एक्ज्याक्ट नभर भन्ने हामीलाई थाहा नभएर चाहिँ त्यसलाई चाहिँ हामीले एक्स लेट गरेको, एक्स टर्ममा लेट गरेको। अब प्रश्न अनुसार चाहिँ के छ भने, प्रश्नले के भनेको छ? दुवै सङ्ख्यामा 6 जोड्दा, यो दुइटैमा 6 जोड्दा के हुन्छ? नयाँ रेसियो भन्छ। रेसियो भन्छ भने चाहिँ हामीले रेसियोको फर्ममै राख्नु पऱ्यो। भनेको यो 4xमा पनि हामी 6 जोड्छौँ, is to भनेपछि हामी रेसियोमा राख्न यसलाई डिभाइडमा राख्छौँ। 5x छ, 5xमा पनि हामी कति जोड्छौँ? 6 जोड्छौँ। यो जोड्दा नयाँ रेसियो भन्छ। नयाँ रेसियो चाहिँ 5:6 भन्छ। 5:6 भनेको 5/6 हो। अब यसलाई सल्भ गर्ने हो। यसलाई सल्भ गर्न हामीले क्रस मल्टिप्लिकेसन गर्नु पऱ्यो। क्रस मल्टिप्लिकेसन गर्छौँ हामी। क्रस मल्टिप्लिकेसन गर्दा यो छले चाहिँ 4x plus 6लाई मल्टिप्लाई गर्छ, is equals टूको is equals to 5ले चाहिँ 5x plus 6लाई मल्टिप्लाई गर्छ।
अब 6ले यो मल्टिप्लाई गरेर राखौँ, 6 4 जा 24x plus 6 6 जा 36 is equals to 5 5 जा 25x plus 5 6 जा 30 रहेछ। अब एक्सलाई एकतिर राखौँ, नम्बरलाई अर्कोतिर राखौँ। यो प्लस 25 अगाडि आउँदा माइनस 25x भयो, is equals to 30 छँदैछ, यो 36 प्लस छ, साइड चेन्ज गर्दा 36 भयो। अर यो घटाउँदाखेरि चाहिँ यो चाहिँ माइनस 1x हुने रहेछ, माइनस 1x is equals to यो भनेको चाहिँ माइनस 6 हुने रहेछ, यो माइनस माइनस क्यान्सल, 1x भन्नु नै एक्स हो, is equals to 6। एक्सको भेल्यु चाहिँ कति रहेछ? 6 रहेछ। तर हामीले निकाल्नु पर्ने के छ? ती सङ्ख्याहरू भनेको छ। ती सङ्ख्याहरू हामीले कति लेट गरेको छ? 4x र 5x late गरेको छ। त्यसो भए अब हामी यहाँ के लेख्छौँ? देयरफोर ती सङ्ख्याहरू चाहिँ के के भयो? एउटा भनेको 4x, 4x भनेको 4 इन्टु एक्स भनेको कति हो? 6 is equals to 24 रहेछ एउटा। अर्को भनेको हाम्रो 5x छ, 5x भनेको 5 इन्टु 6 हो, is equals to कति रहेछ? 30 रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। यसमा हामीले गर्ने भनेको यति नै हो। रामले कुनै काम 10 दिनमा, श्यामले उक्त काम 12 दिनमा र हरिले सो काम 15 दिनमा गर्न सक्छ। रामले दैनिक काम गर्छ, तर श्याम र हरिले क्रमशः पालैपालो गरेर रामलाई सघाउँछन्। उक्त काम पुरा सक्न कति दिन लाग्ला भन्यो। भनेको रामले चाहिँ कन्टिन्यू गर्छ, तर श्याम र हरिले चाहिँ क्रमशः पालैपालो भनेको पहिलो दिन श्यामले सघाउँछ रामलाई, दोस्रो दिन हरिले सघाउँछ, तेस्रो दिन फेरि श्यामले सघाउँछ, चौथो दिन फेरि हरिले सघाउँछ। भनेको रामलाई एक दिन श्यामले अर्को दिन हरिले गर्दा प्रत्येक दिन दुईजनाले काम गर्ने रहेछन्। त्यसमा काम गर्ने राम जहिल्यै छ, त्यसपछि बाँकी दुई दिन चाहिँ श्याम एक दिन अर्को दिन हरि, फेरि श्याम फेरि हरि गरेर काम गर्छन्। भनिसकेपछि यो पुरा काम एउटा काम सक्न चाहिँ रामले 10 दिनमा, श्यामले 12 दिनमा, हरिले 15 दिनमा काम सक्ने काम चाहिँ यिनीहरूले यसरी चाहिँ गरेर चाहिँ कति दिनमा सक्छन् भनेर सोध्यो। थोरै ट्रिकी छ होइन त? तर सोलुसन चाहिँ यसको प्रोसेस, यो युनिटरी मेथडको मेन प्रोसेस हो। प्रोसेस बुझिसकेपछि यसमा गाह्रो भन्ने कुरा चाहिँ केही पनि छैन। अब यसमा दिएकोबाट जाउँ हामी। के दिएको छ भने सुरुमा यहाँनिर रामले एक काम सक्न, रामलाई एक काम सक्न चाहिँ 10 डेज हो नि त होइन। त्यसो भए रामले एक दिनमा चाहिँ कति काम गर्छ? रामले एक दिनमा कति काम गर्छ? 10 दिनमा एक काम गर्छ भने एक दिनमा 1/10 काम गर्छ, 1/10 काम गर्छ। यो रामको भयो। त्यसै गरी अर्को श्याम छ, श्यामले 12 दिनमा एक काम गर्छ भनेपछि श्यामले एक दिनमा चाहिँ कति काम गर्छ? एक दिनमा 1/12, 1/12 काम गर्छ। त्यसै गरी हरिले कति दिनमा छ? 15 दिनमा, 15 दिनमा एक काम गर्छ भनेपछि हरिले एक दिनमा चाहिँ कति काम गर्छ? एक दिनमा 1/15 काम गर्छ, 1/15 काम गर्छ। यति भइसकेपछि चाहिँ हामीले पहिलो दिन कसले काम गर्छ? पहिलो दिनको काम निकाल्नु पर्यो यहाँनिर। अब प्रश्न अनुसार यहाँ हामी तिनजनाले नै एक दिनमा गर्ने काम निकाल्न पाउँदैनौँ, किनकि तिनैजनाले एक दिनमा एकै दिन काम गरेका छैनन्। पहिलो दिनको काम चाहिँ निकाल्न सक्छौँ हामी। पहिलो दिनको काम, पहिलो दिन भनेको राम प्लस श्याम, पहिलो दिन चाहिँ राम प्लस श्यामले गरेका छन्। पहिलो दिन भनेको दुइटैको एक एक दिन हो नि त होइन। रामको एक दिन भनेको 1/10 प्लस श्यामको एक दिन भनेको 1/12, दुइटैको एक दिनको काम जोड्दाखेरि यो कति आउँछ? यो तपाईँले सल्भ गर्दा एलसिएम लिँदाखेरि 12 र 10को एलसिएम 60 हुन्छ, 12 पञ्चे 60, 10 छका 60। अब यो 6 चोटि प्लस 12ले 5 चोटि is equals to 11/60 हुने रहेछ। कति हुने रहेछ यो? 11/60 हुने रहेछ। फेरि यसै गरी हामी अब के पनि निकाल्नु पर्यो? दोस्रो दिनको काम पनि निकाल्नु पर्यो। दोस्रो दिनको काम दोस्रो दिन चाहिँ काम कसले गर्छन्? राम त छँदैछ, रामसँग पहिलो दिन श्याम थियो, दोस्रो दिन चाहिँ अब को आउँछ? हरि आउँछ। Is equals to रामको 1/10 छँदैछ प्लस 1/15 चाहिँ हरिको, 1/15 चाहिँ हरिको, 15 र 10को 30 भयो, यो भनेको 3 हुन्छ, यो भनेको 2 हुन्छ, भनेको 5, 5/30 हुने रहेछ। 5/30 भयो। अहिले यसलाई भरे काट्नलाई 5 बाई, अहिले नकाटौँ, यसलाई 5/30 राखौँ। अब यति भइसकेपछि चाहिँ दुई दिनमा भनेको पहिलो दिन र दोस्रो दिनको भयो भने त्यसैले दुई दिनको काम चाहिँ कति रहेछ? दुई दिनको काम भनेको पहिलो दिनको 11/60 प्लस दोस्रो दिनको 5/30, यो भनेको 60 र 30को 60 आयो, 11को 11 भइहाल्यो, प्लस 30ले 2 पञ्चे 10 is equals to 21 divided by 60, 21 divided by 60 आयो दुई दिनको काम। अब दुई दिनको चाहिँ जस्तै हामीले यो पुरा काम भनेको 21/60 छ, यो भनेको 60/60 हो कि। अब यसलाई चाहिँ दुई दिनको काम छ, चार दिनको काम गर्न इन्टु टू गर्नु पऱ्यो, चार दिनको काम गर्न इन्टु टू गर्नु पऱ्यो। इन्टु टू गरियो भने कति हुन्छ? 21 दुना 42 हुन्छ। त्यस्तै 6 दिनको पनि हामी दुई दिनमा मात्र काउन्ट गर्न सक्छौँ कि, दुई दिनमा मात्र काउन्ट गर्न सक्छौँ, एक दिनको मात्र काउन्ट गर्न हामी यहाँनिर सक्दैनौँ। भनेको दुई दिनमा चाहिँ यति काम हुँदै जान्छ, किनकि पहिलो दिन र दोस्रो दिन फेरि तेस्रो दिन हुने काम यो हो, फेरि चौथो दिन हुने काम यो हो, पाँचौँ दिन हुने काम यो हो, छैटौँ दिन हुने काम यो हो। त्यही भएर दुई दिनकोबाट अब हामी कति दिनको निकाल्छौँ? डाइरेक्ट चार दिनको निकाल्न सक्छौँ, किनकि तेस्रो दिन कसले गर्यो? तेस्रो दिन फेरि राम र श्यामले गर्यो, चौथो दिन फेरि राम र हरिले गर्यो। भनेपछि चार दिनको काम चाहिँ कति हुन्छ? चार दिनको काम is equals to 2 into 21/60, भनेको दुई दिनको लागि दुईले मल्टिप्लाई गर्यो भने चार दिनको आयो, is equals to यो भनेको 42/60। फेरि छ दिनको निकाल्यौँ भने हामीले छ दिनको काम निकाल्यौँ भने चाहिँ 21लाई 6ले मल्टिप्लाई गर्दा कति हुन्छ? 21ले 6लाई मल्टिप्लाई गर्दाखेरि चाहिँ 63/60 हुने रहेछ। भनेको माथिको नम्बर आइसकेपछि एकभन्दा धेरै भयो, काम त एक छ, एकभन्दा माथि जानु भएन। भनेपछि अब यसमा चाहिँ यो प्रोसेसमा दुई दुई दिनको काम गर्ने चाहिँ यति मात्र रहेछ। अब यसपछि चाहिँ हामीले बाँकी काम निकाल्नु पऱ्यो कि। अब बाँकी काम चाहिँ पाँचौँ दिनमा श्याम र अब बाँकी काम चाहिँ कति रह्यो भन्ने कुरा हो। अब यति काम चाहिँ चार दिनमा सके, यति काम चाहिँ के भयो? चार दिनमा सके। अब बाँकी काम is equals to जम्मा एक काम छ, एक कामबाट चाहिँ 42/60लाई चाहिँ घटाउनु पऱ्यो। यो भनेको 60, 60 माइनस 42 हुन्छ, is equals to यो भनेको 18/60 हुन्छ, 18/60 हुने रहेछ। अहिले यसलाई मैले यसलाई काटेर सानो नम्बरमा ल्याउँदा हुन्छ, तर सल्भ गर्न यसरी नै सजिलो हुन्छ भनेर यो नकाटिराखेको। अब यति भइसकेपछि 18/60 भनेको त दुईजनाको काम 21/60 छ, दुईजनाले दुई दिनै काम गरेर छ दिनमा, छ दिनसम्म काम पुग्दैन। भनेपछि अब पाँचौँ दिनको काम निकाल्नु पऱ्यो। फेरि पाँचौँ दिनको काम यति पुरा काम हुन्छ हुँदैन। पाँचौँ दिनको काम निकालौँ। अब पाँचौँ दिनको काम, पाँचौँ दिन कसले काम गर्छन्? पहिलो दिन जसले गरेको छ पाँचौँ दिन पनि त्यसैले गर्छ, भनेको आर प्लस एसले गर्छ। पाँचौँ दिनको काम कति रहेछ? पाँचौँ दिन भनेको आर र एस मिलेर गर्छन्। आर र एसले कति गर्छन्? 11/60 भनेर हामीले अघि यहाँ निकालिसकेको छ, यो 11/60 राख्दा भइहाल्यो। भनेपछि अब पाँचौँ दिन काम गरिसकेपछि नि जस्तै हाम्रो बाँकी काम चाहिँ 18/60 छ, तर पाँचौँ दिनमा चाहिँ कति सक्यो? 11/60 सक्यो। भनेपछि 18 11 भनेपछि अझै काम बाँकी छ। भनेपछि पाँचौँ दिनमा पनि बाँकी काम कति छ? फेरि बाँकी काम पाँचौँ दिन पछाडि पनि बाँकी काम चाहिँ कति रह्यो? जम्मा बाँकी काम चाहिँ 11 बाई 18/60 थियो, माइनस 11/60 गर्नु पऱ्यो। यो पाँचौँ दिनमा गरेको कामलाई घटाउनु पऱ्यो। इक्वल्स टु 60 भइहाल्यो, 18मा 11 गए, 7/60 भयो। यो 7/60 चाहिँ अब छैटौँ दिनमा गर्ने रहेछ। भनेपछि छैटौँ दिनमा चाहिँ कसले काम गर्छ? छैटौँ दिनमा भनेको दोस्रो दिन जोर दिनमा चाहिँ राम र हरिले काम गर्छन्। भनिसकेपछि यो बाँकी काम कसले गर्छ अब? यो बाँकी काम चाहिँ अब राम र हरिले गर्छन्। अब छैटौँ छौँ दिनमा राम प्लस हरिले काम गर्छन्। अघि हामीले माथि राम प्लस हरिले चाहिँ एक दिनमा कति काम गर्छन्? उनीहरूले राम प्लस हरिले चाहिँ एक दिनमा राम प्लस हरिले चाहिँ एक दिनमा कति काम गर्छन्? दोस्रो दिनमा चाहिँ 5/30 काम गरेका छन् नि होइन। यो 5/30 भनेको चाहिँ यिनीहरूले एक दिनमा गरेको काम हो नि त। अघि हामीले यहाँ झिकेको छ 5/30, दोस्रो दिन गरेको एक दिनमा 5/30 काम गर्छन् भनेपछि देयरफोर यो काम 7/60 काम चाहिँ कति दिनमा गर्छन्? यो चाहिँ कति दिनमा गर्छन्? अब यो जुन 7/60 छ यसलाई चाहिँ हामी केले डिभाइड गर्छौँ? यो उनीहरूको जुन पुरा काम गर्ने छ यसले चाहिँ डिभाइड गर्नु पर्यो, 5/30ले चाहिँ डिभाइड गर्नु पर्यो। यो भनेको 7/60 इन्टु 30/5 हुन्छ। यो हामीले सल्भ गऱ्यौँ भने यो दुईचोटि हो, 7 बाई कति आउने रहेछ? 2 इन्टु 5 10 हुन्छ, यहाँनिर 7/10 आउने रहेछ। यो भनेको डेज हो। भनेपछि यो जम्मा कति दिन लाग्यो त? यो अन्तिम दिन चाहिँ पुरै लाग्दैन रहेछ भनेको हो कि। यो भनेको यो 7/10 भनेको 0/7 दिन लाग्ने हो, पुरै दिन लाग्दैन रहेछ। पाँचौँ दिनमा चाहिँ छैटौँ दिनसम्म काम गयो तर छैटौँ दिन पुरा चाहिँ गएन। भनेपछि जम्मा काम चाहिँ कति लाग्यो भन्ने कुरा चाहिँ अब निकाल्नु पर्यो। अब जम्मा लागेको समय is equals to सुरुमा 4 दिनसम्म गरेका छन्, यो 4 दिनसम्म सुरुमा गरेका छन्, 4 दिनसम्मको हामीले एकमुष्ट निकालेको छ भनेको 4 डेज सुरुको भयो, 2 दिन 2 दिन गरेर भनेको यो 4 दिनमा चाहिँ राम 4 दिन छ, 2 दिन हरि छ, 2 दिन चाहिँ श्याम छ भन्ने हो। त्यसपछि बाँकी पाँचौँ दिन पनि पुरा काम गरेका छन्, पाँचौँ दिन पनि पुरा दिन काम गरेका छन् भने पाँचौँ दिन भनेको 1 डेज हो, पाँचौँ दिन 1 डे हो होइन, एक दिन भयो पनि यो पनि जोड्नु पर्यो। र छैटौँ दिन चाहिँ पुरा काम गरेनन्, छैटौँ दिन चाहिँ कति मात्र काम भयो? 7/10 मात्र काम भयो, अथवा यसलाई हामी 0.7 डेज पनि लेख्न सक्यौँ। कति पनि लेख्न सक्यौँ? 0.7 डे पनि लेख्न सक्यौँ। पुरा दिन भएन क्या यो चाहिँ, अरू 0.3 अरू भएको मात्र पुरा दिन हुन्थ्यो, पुरा दिनभन्दा अगाडि नै काम सकियो भन्ने हो। यो सबै जोड्दा चाहिँ कति दिन हुन्छ? 4 1 5, 5.7, 5.7 डेज हुन्छ। यतिमा चाहिँ यो पुरा काम सकेको रहेछ। यो चाहिँ प्रोसेस वाइज चाहिँ अलिकति कन्फ्युजिङ चाहिँ तपाईँले प्र्याक्टिस गर्नुहोला। यदि बुझ्नु भएन भने चाहिँ कमेन्टमा गर्नुहोला, फेरि यसलाई अर्को डिफ्रेन्ट मेथडबाट पनि यसको सर्टकट मेथडहरू पनि छ छन चाहिँ, तर यसको प्रोसेस वाइज गर्दा चाहिँ लङ क्वेसनमा चाहिँ यो नै यसको मेथड हो। अलिक केही कन्फ्युजिङ भयो भने चाहिँ अलिकति लामो पनि छ, कमेन्ट गर्नुहोला। म तपाईँको यसलाई औसत बट रहेको छ। 5जना विद्यार्थीको औसत तौल 55 केजी छ। यदि शिक्षकको तौल थप्दा औसत तौल 2 केजी बढ्छ भने शिक्षकको तौल निकाल्नुहोस् भनेको छ। यहाँनिर चाहिँ पाँचजना विद्यार्थीको औसत तौल is equals to 55 KG छ। पाँचजनाको औसत तौल यति छ भने पाँचजना विद्यार्थीको तौल चाहिँ कति हुन्छ? पुरै विद्यार्थीको तौल निकाल्न चाहिँ हामी विद्यार्थीको सङ्ख्याले औसत तौललाई मल्टिप्लाई गर्छौँ। यो भनेको 55 इन्टु 5 भनेको 275 केजी भयो। अब यहाँ चाहिँ हामीलाई शिक्षकको तौल पनि एकजना शिक्षक थपियो भनेको छ। प्रश्न अनुसार, प्रश्नलाई चाहिँ के भनौँ? प्रश्न अनुसार मानौँ, हामीले टिचरको तौल त हामीलाई थाहा छैन, मानौँ शिक्षकको तौल is equals to x KG भन्यौँ। अब एकजना शिक्षक थपिसकेपछि जम्मामा पनि चेन्ज भयो नि होइन? जम्मा मानिस शिक्षक थपेपछिको जम्मा मानिस भनेको चाहिँ कति भयो? अब अलरेडी विद्यार्थी 5जना थिए, एकजना शिक्षक थपियो भने 6जना भयो। अब जम्मा तौल कति भयो त? 6जनाको जम्मा तौल, अब 6जनाको, किनकि शिक्षक थपेपछि त 6जना भए, 6जनाको जम्मा तौल is equals to चाहिँ कति भयो? विद्यार्थीको 275 थियो, यसमा प्लस शिक्षक गर्नु पर्यो, शिक्षक भनेको एक्स भनेको हामीले भनेको छ, 275 प्लस एक्स केजी भयो। अब हामीलाई थाहा छ 6 जनाको औसत तौल is equals to यो जम्मा 6जनाको तौल भनेको 275 प्लस एक्सलाई चाहिँ जम्मा सङ्ख्या भनेको 6ले डिभाइड गर्नु पर्यो। तर अब यहाँ पनि प्रश्नले के भनेको छ, नयाँ एभरेज चाहिँ 2 केजीले बढ्छ भनेको छ। अगाडिको एभरेज कति छ? 55 छ, 55मा 2 केजी बढ्यो भनेको विद्यार्थी मात्र हुँदा 55 थियो, कति केजीले बढ्यो? 2 केजीले बढ्यो औसत तौल is equals to 275 x plus x divided by 6 छँदैछ। अब यसलाई नै हामी सल्भ गर्छौँ। यहाँनिर मैले एकचोटि यसलाई यहाँ सारे मात्र 55 प्लस 2 भनेको 57 भयो, is equals to 275 plus x divide by 6 हुन्छ। यो 57को डिभाइडमा केही नहुँदा 1 मानेर यसलाई अब क्रस मल्टिप्लिकेसन गऱ्यौँ। यो 1ले चाहिँ यो टर्मलाई मल्टिप्लाई गऱ्यौँ, यो टर्मलाई 275 प्लस एक्स नै भयो is equals to 57लाई चाहिँ 6ले मल्टिप्लाई गर्नु पर्यो। अर अब यो एक्सलाई मात्र यतापट्टि राखेर सुरुमा यसलाई मल्टिप्लाई गरौँ र यो लगेर घटाइदिउँ। मल्टिप्लाई गर्दा 342 हुन्छ, माइनस यो टर्म चाहिँ लगेर हामी 275लाई चाहिँ घटाइदिन्छौँ। Or x is equals to कति हुने रहेछ अब? 67 केजी हुने रहेछ। भनेपछि शिक्षकको तौल चाहिँ कति रहेछ? एक्स भनेको त हामीले शिक्षकको तौल लेट गरेको, देयरफर शिक्षकको तौल 67 केजी रहेछ। यो चाहिँ यसको हाम्रो एन्सर भयो। अब हस् त आजको भिडियोमा यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा बताउनु होला। साथै हामी टेलिग्राममा छौँ, फेसबुकमा छौँ, जसको लिङ्क चाहिँ यसो भिडियोको डिस्क्रिप्सनमा छ। जोडिन चाहिँ हाम्रो फेसबुक र टेलिग्राममा पनि जोडिनु होला। अर्को भिडियोमा भेटौँला।